नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला।
काठमाडौँ महानगरपालिकाको सिको गर्दै धरान उपमहानगरपालिकाले पनि सार्वजनिक जग्गामा अतिक्रमण गरी बनाएका संरचना भत्काउन डोजर चलाएको छ। आइतबार धरान 5 देउरालीमा सार्वजनिक जग्गा खोला अतिक्रमण गरी घर बनाएपछि उपमहानगरले डोजर चलाएको हो। डोजर चलाउने क्रममा सुरक्षाकर्मी र स्थानीय बासिन्दा बीच झडप हुँदा उपमहानगरपालिकाको डोजरको सिसा फुटेको छ भने केही व्यक्ति सामान्य घाइते भएको प्रहरीले जनाएको छ। धरान 5मा सार्वजनिक जग्गा खोला अतिक्रमण गरी घर निर्माण गरेको भन्दै धरान उपमहानगरपालिकाले आइतबार बिहान मुना चौधरी लिम्बुले बनाएको घर भत्काएको हो। धरान 5 को खार खोला र अधेरी खोलाको संगम स्थलमा बहुजातीय रंगशाला बनाउने धरान उपमहानगरपालिकाले निर्णय गरेको थियो। उक्त क्षेत्रमा एकतले पक्की घर निर्माण गरेपछि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी अतिक्रमित जग्गा खाली गराइएको नगर प्रमुख हर्क साम्पाङले जानकारी दिनुभयो। उपमहानगरपालिकाले घर निर्माण नगर्न पटक पटक पत्राचार समेत गर्दा अटेर गरी घर निर्माण गरेको आरोप लगाएको छ। धरान उपमहानगरपालिकाले संरक्षण गरी बहुजातीय रंगशाला बनाउने भनेको स्थानमा अनधिकृत बसोबास बस्न थालेकाले र पटक पटक आग्रह गर्दा पनि अटेर गरी घर निर्माण गरेकाले भत्काउनु परेको धरान उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु कोइरालाले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा विदेशी संस्कृतिको प्रभुत्व बढिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। आइतबार तामाङ समुदायको पर्व लोसारको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशमा विदेशी संस्कृतिको प्रभाव बढेको भन्दै दुःख व्यक्त गर्नुभएको हो। लोसार परम्परा विश्वकै सबैभन्दा पुरानो रहेको दाहालको भनाइ थियो। उहाँले मानव जातिले कृषिको सुरुवात गरेसँगै यो परम्पराको सुरुवात भएको पनि बताउनु भएको छ। उहाँले नेपालमा सामन्ती, एकात्मक र अधिनायकवादी शासनबाट नेपालभित्रै भएका जात जाति, भाषा संस्कृतिमाथि दमन गर्ने एउटा प्रक्रिया चलेको र अहिले विदेशी संस्कृतिको प्रभुत्व, हस्तक्षेप, प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने, प्रवर्धन हुन नदिने कुचेष्टा भइरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले अहिले पनि सामन्ती, एकात्मक र हस्तक्षेप विरुद्धको लडाईं जारी रहेको बताउनुभयो। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले प्रमुख प्रतिपक्षी दलले पाउने सेवा सुविधा माग दावीसहित निवेदन दिएको छ। नेपाल मजदुर किसान पार्टीको निवेदन पनि यसअघि नै दर्ता भइसकेको छ। सांसद सुविधा व्यवस्थापन शाखामा कंग्रेस संसदीय दलले निवेदन दिएको हो। कंग्रेसको पत्रमा प्रमुख विपक्षी दलको नेता शेरबहादुर देउवा भएकाले विपक्षी दल र दलको नेताले पाउने सेवा सुविधा उपलब्ध गराइदिन माग गरिएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। अहिलेसम्म प्रमुख विपक्षी दलको विषयमा केही पनि निर्णय भइसकेको छैन। कंग्रेस संसदीय दलको निवेदन उप निर्णयको विशेषाधिकार सभामुखमा निहित रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि विपक्षी दलको हैसियत गुमाएको भन्दै कंग्रेसमाथि टिप्पणी भइरहेको छ। नेमकिपाली सरकारलाई विश्वासको मत दिएको पार्टी विपक्षी दल हुन नसक्ने भन्दै प्रतिपक्षको मान्यता दिन माग गर्दै आएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनु गलत भएको बताउनु भएको छ। आइतबार काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्याण्डमा बसेको संस्थापन इतर समूहको बैठकमा उहाँले पार्टीले लिएको निर्णयले पार्टीलाई नै क्षति भइरहेको बताउनुभयो। विश्वासको मत दिनु त्रुटिपूर्ण भएको र आफूले तटस्थ बस्ने प्रयास कार्य सम्पादन समिति बैठकमा राखेको कोइरालाको भनाइ छ। यस्तै उहाँले बहुमतको निर्णय मान्नुपर्ने बाध्यता परेको पनि बताउनुभयो। त्यस्तै बैठकमा नेताहरूले संसदीय दलमा आफ्नो समूहको मत एकीकृत हुन नसक्नुको कारण खोजेका छन्। बैठकमा संसदमा पहिलो पार्टी बने पनि गठबन्धन टुट्नुको कारणबारे छलफल भएको केन्द्रीय सदस्य सांसद चन्द्र भण्डारीले जानकारी दिनुभयो। अब सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने कुरा उठेको पनि उहाँले बताउनुभयो। यस्तै बैठकमा उपसभापति धनराज गुरुङले नेताहरूको महत्वाकांक्षालाई बेलैमा लगाम लगाइनुपर्ने सुझाव दिनुभएको छ। माघ 25 गते हुने लुम्बिनी प्रदेश अन्तर्गत राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको तयारी सुरु भएको छ। लुम्बिनीमा राष्ट्रिय सभाको एक रिक्त सदस्यका लागि उपनिर्वाचन हुन लागेको हो। नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको स्थानमा उपनिर्वाचन हुने भएको हो। प्रतिनिधि सभा उम्मेद्वार बन्न भन्दै भट्टराईले पदबाट राजीनामा दिए पनि अन्तिममा उहाँले पार्टीबाट टिकट पाउनु भएको थिएन। उपनिर्वाचनका लागि घोराहीमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। निर्वाचन कार्यालयले निर्वाचन कार्यतालिका पनि सार्वजनिक गरेको छ। माघ 25 गते घोराहीको कर्मचारी मिलन केन्द्रमा हुने उपनिर्वाचनका लागि माघ 8 गते मतदाता नामावली प्रकाशन, नामावलीमा दाबी विरोध वा उजुरी, माघ 11 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यतालिका प्रदेश निर्वाचन कार्यालय दाङले सार्वजनिक गरेको छ।
पोखरा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये अझै 14 जनाको शव पहिचान हुन सकेको छैन। काठमाडौँ ल्याएका मध्ये 14 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले जानकारी दिनुभयो। ती शव अत्याधिक जलेको हुनाले फरेन्सिक विधिबाट शव पहिचान हुन समस्या भएको उहाँको भनाइ छ। शव पहिचान गर्ने कोसिस गर्ने अस्पतालले जनाएको छ। फरेन्सिक विधिबाट शव पहिचान गर्न नसकेमा डीएनए परीक्षणबाट पहिचान गरिनेछ। नेपाल प्रहरीको प्रयोगशालामा ती शवको डीएनए परीक्षण गरिने विभागका प्रमुख डाक्टर चौधरीले बताउनुभयो। डीएनए परीक्षणबाट शव पहिचान गर्नका लागि कम्तीमा 22 दिन लाग्ने उहाँले बताउनुभयो। फरेन्सिक जाँचका लागि काठमाडौँ 48 शव ल्याइएको थियो। यस्तै पोखरामा 22 जना फरेन्सिक जाँच गरिएको थियो। यही माघ 1 गते काठमाडौँबाट पोखरातर्फ गइरहेको यति एयरलाइन्सका जहाज सेती नदीको खोजमा दुर्घटना भएको थियो। दुर्घटनामा 4 चालक दलका सदस्य सहित 72 जनाको निधन भएको छ। जनकपुर धामका दुई युवकको भारतमा अपहरणपछि हत्या गरेको घटनामा संलग्न रहेको आशंकामा नेपाल प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा किसान कुमार पण्डित र मुकेश पासवान रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब परीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। घटनामा संलग्न भएको आशंकामा दुईजना नेपाली नागरिक पक्राउ परेका हुन्। यस्तै भारतीय प्रहरीले पनि घटनामा संलग्न भएको आशंकामा तीनजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। 13 दिन अघिदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका 8 का 21 वर्षका रोहित शाह र वडा नम्बर 13 का 22 वर्षीय विष्णु शाहको हत्या भएको थियो। मृतक दुवै एकै परिवारका हुन्। रोहित विष्णुलाई लिएर भारतको सीतामढी जिल्ला गएको बेला परिहार बस्ने आफ्नो नातेदारको घरमा गएका थिए। गत सोमबारसम्म विष्णुका परिवारलाई फिरौतीको मागसहित भारतीय नम्बरबाट फोन आइरहेको र सुरुमा 20 लाख मागेको अपहरणकारी विष्णुसँग कुरा नगराए पनि उनको आवाज रेकर्ड गरेर उनका आफन्तलाई सुनाउने गरेको आफन्तहरूले बताएका छन्। विष्णुको परिवारले अपहरणकारीलाई 20 लाख दिन राजी भएपछि अपहरणकारीले 50 लाख माग गरेको विष्णुका हजुरबुवा राजकिशोर शाहले बताउनुभयो। दुबईको the MAC नामक कम्पनीले काठमाडौँस्थित सोल्टी होटलमा गैर कानूनी रूपमा दुबई पार्टी सो आयोजना गरेको छ। शनिबार र आइतबार उक्त कम्पनीले सोल्टी होटलमा दुबई पार्टी सो कार्यक्रम सञ्चालन गरेको थियो। विदेशमा घर जग्गा किन्न बन्देज रहे पनि दुबईमा निर्मित फ्ल्याट र घरको विज्ञापन गर्ने लक्ष्यसहित 2 दिनदेखि गुपचुप रूपमा सो कार्यक्रम सञ्चालन गरेको बुझिएको छ। यसैबीच कार्यक्रम चलिरहेकै बेला सोमा आइतबार प्रहरीले छापा मारेको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीका प्रहरी नायब परीक्षक डीएसपी अनिल घिमिरे नेतृत्वको टोलीले छापा मारेको हो। नेपालमा बसोबास गर्ने कुनै पनि नेपाली नागरिकले विदेशमा घर जग्गा, धितोपत्र, सम्पत्ति खरिद गर्न र विदेशी बैंक तथा वित्तीय संस्थामा निक्षेप जम्मा गर्न पूर्ण बन्देज लगाइएको छ। दुबईको कम्पनीले राष्ट्र बैंकले तोकिदिएको व्यवस्था बमोजिम बाहेक विदेशमा पैसा लैजान पाइने छैन। तर उक्त कम्पनीले नेपालमा प्रपर्टी सो सञ्चालनका लागि कुनै पनि अनुमति लिएका छैनन्। चितवनको भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम ऋण तिर्न नसक्दा ठप्प बनेको छ। कलाकारद्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेले सञ्चालन गरेको धुर्मु सुन्तली फाउन्डेसनले रंगशाला निर्माणका क्रममा रकम अभाव र 18 करोड़ रूपियाँ ऋण तिर्न नसकेपछि भरतपुर महानगरपालिकालाई जिम्मा लगाउँदै निर्माण रोकेको हो। भरतपुर महानगरपालिकाले रंगशाला निर्माणका लागि त्रिभुवन विश्वविद्यालयको नाममा लालपूर्जा भएको र कृषि तथा वनविज्ञान विश्वविद्यालयले भोगचलन गरिरहेको 20 बिघा 6 कट्ठा जग्गा उपलब्ध गराएको थियो। निर्माणको समयमा अत्याधिक ऋण भएपछि कहाँबाट तिर्ने भन्ने स्पष्ट कानूनी व्यवस्था नभएका कारण समस्या भएको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले बताउनुभयो। विक्रम सम्वत 2075 माघ 16मा महानगरपालिका र फाउन्डेसनबीच भएको सहमति अनुसार निर्माण सम्पन्न गरेर वा स्रोत जुट्न नसके तत्काल हस्तान्तरण गर्ने उल्लेख गरिएको थियो। र भारतीय प्रशिक्षक मोन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरिने भएको छ। नेपाल क्रिकेट संघ क्यानको मुख्य प्रशिक्षक छनौट समितिले देसाईलाई मुख्य प्रशिक्षक नियुक्त गर्ने निर्णय गरेको हो। देसाईले सन् 2017मा नेपाली अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट टिमका ब्याटिङ कन्सल्ट्यान्ट भएका थिए। त्यसभन्दा अगाडि देसाईले सन् 2015को आईसीसी टी20 विश्वकप छनौटका क्रममा राष्ट्रिय टिमका लागि काम गरेका थिए। क्यानले मुख्य प्रशिक्षकका लागि अन्तिम चरणमा छनौट भएका 5 प्रशिक्षकको अन्तर्वार्ता लिएको थियो। मुख्य प्रशिक्षकका लागि 24 जनाले आवेदन दिएका थिए। मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएपछि नेपाली टोली मुख्य प्रशिक्षक विहीन रहेको छ। क्यानले प्रभाकरसँग एक वर्षको सम्झौता गरेको थियो, तर सम्झौता अघि नै प्रभाकरले पद छाडेका हुन्।
आजका लागि मुख्य 10 खबर यति नै। अर्को दिन पनि मुख्य 10 खबरका साथमा उपस्थित हुने नै छौं। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्ते।